महत्त्व दिने, यसलाई हामीले किन बचाइराख्ने भनेर सोच्नुभयो भने पनि यो पनि एउटा पूर्वाधार हो।
16, 17 एउटा हामीले जित्यौँ। हाम्रो टर्नै ए फिजाउ म त अघि मैले म त फिजाउँछु।
यहाँहरूको आवश्यकता पुरा गर्ने विकास हो। आज यसलाई यहाँहरूले माया गर्नु भएन भने भोलि वडाको बजेटले यो एउटा काम भएको छ भने भोलि अर्को आवश्यकतालाई वडाको बजेटले पूर्ण गर्छ भने फेरि यसलाई माया नगरिकन यसैमा हामीले बजेट खर्च गर्यो भने अर्को हुने विकास हुन सक्दैन।
भने हुन्छ के हो? भयो सजिलो। मैले यही ढुङ्गाले
त्यसको निम्ति पनि यहाँहरूले यसलाई धेरै धेरै माया गर्नुपर्ने, अपनत्व अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर आज गाउँपालिका भइसकेपछि हाम्रो वडामा धेरै बजेटहरू आयो भन्दैमा हामीले त्यसलाई सदुपयोग गर्न सकेन भने, राम्रो काममा लाउन सकेन भने त्यो बजेटको पनि कुनै अर्थ हुँदैन। त्यसको निम्ति यहाँहरूले पनि आफ्नो वडाभित्र, आफ्नो बस्तीभित्र, आफ्नो टोलभित्र कुन किसिमको सबैभन्दा समस्या छ, सबैभन्दा गाह्रो केमा छ, त्यसलाई पहिचान गरेर समुदायले पनि हामीहरूलाई यो चाहिँ कुरा एकदमै आवश्यकता हो, यसको कुराको चाहिँ धेरै समस्या छ भनेर पहिचान गरेर आफ्नो समुदायबाट पनि यहाँहरूले यसको पहिचान गरेर अनि जनप्रतिनिधिहरूलाई त्यो सम्बन्धी ध्यानाकर्षण गराउनु भयो भने पनि यहाँहरूको वडा स्तरमा विकासमा टेवा पुग्नेछ र जनप्रतिनिधिहरूको पनि त्यसमा हेर्दा र विकासको क्रम बिस्तारै अघि बढ्नेछ।
कति जना? 17। आमा हौ, हामीले त 30 जन 17 जन रेजिना त 17।
यहाँहरू नै सर्वेसर्वा हुनुहुन्छ, यहाँहरू नै भर्नाकर्ता हो। आफ्नो वडाभरिको, आफ्नो गाउँको कसरी विकास गर्ने भन्ने कुरा हामीहरू सबैजना जिम्मेवारी छौँ।
20, 21,
त्यसको निम्ति यहाँहरूले पनि आफ्नो दायित्वलाई अघि सारेर आफ्नो कर्तव्यलाई बुझेर हामीले पनि
22, दुई
यस कार्यक्रममा
दुई पिटा। अलि जा त, अलि जा त, के अलि जा त? हल्लियो।
अब बिस्तारै हाम्रो भेटघाट कम हुँदैछ,
3 पिटा,
भुटान गाविसबाट बिदा हुँदैछौँ भनेर कुराहरू राख्नुभयो। एकदमै धेरै दुःख लागेको छ कि एक दशकभन्दा बढी समयदेखि हाम्रो भुटान गाविसमा धेरै धेरै खालका कार्यक्रमहरू ल्याएर जुन हाम्रो भुटानवासीलाई सहयोग गर्नुभएको थियो, त्यो सहयोगहरू र उहाँहरूले गर्नुभएको कामहरू हेर्दाखेरि आज भुटानबाट बिदा भएर जाँदैछु भन्दाखेरि एकदमै धेरै दुःख लागेको छ कि यति ठुलो सहयोग गरेर आज उहाँ भुटानबाट अलि मापदण्ड भेटघाटको क्रममा बस्नेछु भन्दाखेरि दुःख लागेको छ।
5 पिटा, 5 पिटा ड्याङ। खोल्यौ त।
यसलाई पनि हामीहरू गाउँपालिकाको जनप्रतिनिधिहरूले यति धेरै अनुभवहरू बटुल्नु भएको संस्था र जसले जनतामा आवाज हुने खालको विकासहरू गरेर आज साथ सहयोग गर्ने संस्था, संस्थालाई पक्कै पनि गाउँपालिकाले आफ्नो।
महिलाको भन्ने छ नि त किताबले। हो, पानी छैन, पानी लिन कुर्नुपर्थ्यो घन्टा होइन, तर अब त घर घरमा धारा आयो। हो, त्यही खुसियाली तपाईँहरू धेरै जम्मा हुनुभएको भन्ने आशा गरेका छौँ। र यो खुसियाली तपाईँहरूको धाराको निरन्तरताको कामना पनि गर्दछ।
रेजिना यता
र खुसियाली सधैँभरि टिकोस्। तपाईँहरूको धारालाई अझ के गर्नु पर्यो भने पानी त तपाईँले जम्मा गर्नु, भरपाई सम्भार गर्न चाहिँ आफ्नो घरको पुरुषमा बनाइदिनु होला। पाइप पुगिसकेपछि होइन बनाउन तपाईँ होला तुरन्तै। त्यसले गर्दाखेरि हो पानी बनाउने काम चाहिँ पुरुषहरूको है भनेर पहिल्यै जिम्मा लगाइदिनु होला त्यसलाई।
यो के खेल हो गोलु?
किनभने सकियो अनि पछि तपाईँहरू गाउँपालिकाको उपाध्यक्षज्यूले कुराहरू बन्ने मात्रै ठुलो कुरा होइन, त्यसको पूर्णता प्राप्त हुँदैन, त्यसलाई निरन्तरता दिनु, त्यसको दिगोपनाको कुरो हो।
गट्टी खेल। कस्तो खाले गट्टी खेल? धेरै छ त गट्टी। कतिवटा छ यहाँ? कतिवटा ढुङ्गा छ?
त्यसैले यो योजनाको यो धारमा पनि कमसेकम एउटा भए पनि धारामा आओस्, त्यसलाई तपाईँको मर्मत सम्भार गर्ने अर्को
कतिवटा छ? 60वटा।
60 आउँछ।
उपसुरक्षा योजना जस्तो
एकजनाले कतिवटा राख्छ?
10वटा।
पानी भर्न काम
ए ल ल ल, खेल खेल।
2 3 4 5 6 7 8 9 11 12
पानी सुरक्षा योजनाभित्र पानी आएर मात्रै हुँदैन, अब सुरक्षित पानीको कारणले रोग लाग्नु भएन तपाईँको।
आमा
भनेको मुहान वरिपरि त्यो बस्ती छ कि छैन, बस्ती छ भने बस्तीकै फोहोर कुराहरू बगेर आउँछ कि, त्यो कुराहरूलाई रोक्न सिक्नु पर्यो।
13 पिटा। अहिलेको 15 पिटा है।
र अरू पाइपहरूमा फुटी
कसले पिट्ने चाहिँ?
हामीले
कसलाई?
फुटेको, त्यहाँबाट फोहोर पस्छ कि पस्दैन,
ल पिट त।
नै
ट्याङ्कीमा फोहोर छ कि त्यो कुरालाई निरन्तर रूपमा सफा गर्ने लगायतका भाँडाहरू सफा गर्ने र
फोटो खिच्ने केले पिट्ने, हातले कि लौरोले?
हातले।
गाडीहरू सबै सफा
साह्रो कि बिस्तारै?
बिस्तारै।
ती कुराहरूलाई पनि ध्यान
ल त पिट त।
ल।
दिनुहोला र सफा पानी
कसलाई पिट्ने?
सबैले भन्ने कामना गर्न चाहन्छु।
त्यहाँ कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 पिटा।
र यो पानीलाई सदुपयोग गर्दै अवश्य पनि अब आउँदाखेरि करेन्टका बारी होइन भाँडा माझेको हामी लगाउन सक्छौँ कि लगाउन सक्दैनौँ भए पनि भएको कारणले करेन्टा बारी त्यो तपाईँले
त्यहाँ पनि छ। ओइको 15। एक पिटाले के गर्नु?
सल्लाह सुझाव पनि दिन चाहन्छु।
पाँच पाँच अनि ए हामीले पो पिट्ने त।
र मर्मत कामको सन्दर्भमा नेपालको सरकारी निकायबाट पनि हुनेछ भन्ने सम्मानको कुराहरू अहिले त अझ यो सङ्घीयताको कारणले गर्दाखेरि खानेपानी सुविधा कार्यालयमा भन्दा पनि तपाईँको स्थानीय तहमा नै ती कार्यक्रमहरू थुप्रिएको छ र गाउँपालिकामा ती कार्यक्रमहरू आउँछन् र यहाँबाट नै उहाँहरूले पाउन सक्नुहुन्छ
यसलाई यसलाई एउटा चुप न। कति छ त्यहाँ? 6 पिटा त्यहाँ। 9 10 11 16 17 18 19 पिटा। अहिलेको 15, अहिलेको 19।
प्रस्तुत गरेको योजनाहरूलाई
पहिले हान, पहिले
भन्दै गर्दाखेरि सफा र स्वच्छ वडा घोषणा भइसकेको छ भुटान।
पहिलेको 5, पहिलेको 5,
त्यसै अनुसारको नै व्यवहार गरिदिनुहुनेछ।
अहिलेको 19। 19 कुट्नु के?
सबैले
म फेरि पापा जानु।
सर्वरोगको कारणले गर्दाखेरि बिरामी हुनुहुनेछ।
1 2 3 4 5 15 15 7 4 पिटा।
हाम्रा नानी बाबुहरूलाई खानेपानीलाई हात धुनको लागि पाउनुहुनेछ, शौचालयमा साबुन राख्नुहुनेछ, शौचालय प्रयोग गरेपछि साबुन पानी दिनुहुनेछ भन्ने शुभकामना दिँदै तपाईँहरू सबैजना स्वस्थ सफा रहनुहोस् भन्ने कामना गर्दै फेरि फर्काएर ल्याउनुपर्छ होइन।
1 1 1 अब एक
त्यसो भएपछि यहाँको पनि मूल पनि सुरक्षित र दिगो हुन्छ। पानी असाध्यै मिठो रहेछ। मैले अघि चाखेँ, एकदम मिठो पानी रहेछ। यो मिठो पानीलाई घर घरमा ल्याइदिनु भयो, तपाईँको घर अगाडि धारामा झारिदिनु भयो। त्यसको लागि गरिबी निवारण कोष स्टाफ र प्रत्येक नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो गट्टी खेलेको केटाकेटीको।
र मलाई आज के खुसी लागेको छ भने तपाईँहरू सम्पूर्ण महिला चाहिँ धेरै उपस्थित देखिनु
हजुर।
फेरि पनि यसरी किसिमका हाम्रा गाउँपालिकाका समस्याहरूलाई र गर्नुपर्ने कामहरूलाई पनि यो तरिकाबाट गर्नुपर्छ भनेर हामीलाई प्रत्येक किसिमका सल्लाह दिनुहुनेछ र हामी त्यो बाटोमा हामीलाई हातेमालो गर्दै हाम्रो काम गर्नुभएको छ। यसरी नै फेरि पनि यसलाई निरन्तरता दिनुहुनेछ र आउने यस्ता धेरै किसिमका विकासहरूमा यहाँहरूको पनि ठुलो हात रहनेछ भन्ने खालको कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
ए यो हामीले जित्यौँ।
यो खानेपानीले के के गर्न सकिन्छ, त्यो सदुपयोग हामीले कसरी गर्ने भन्ने कुराहरू यहाँहरूको हातमा छ।
यसले 6 जोड कि 7 जोड? 7 जोड हो। 6 जोड, 7 जोड, ए 7 जोड, तिम्रो 7 जोड एउटा।
यहाँहरूले नै गर्ने हो। हामीले परबाट आएर यसरी गर्ने उसरी गर्ने गर्नुपर्छ भनेर हामीले शुभकामना मात्रै दिने हो।
के गर्ने हो यो खेला त? धेरै मनिषा, म, रेजिना, रमिता, जेनिता,
जसरी आफ्ना आवश्यकतालाई महसुस गरेर यहाँहरूले आज यो कार्यक्रमलाई सफल ल्याइदिनु भएको छ, यसलाई निरन्तरता दिनको लागि पनि यहाँहरूको हातमा, यहाँहरूको युवाहरूको दायित्व छ। यसलाई बचाएर राख्नको लागि पनि।
कति?
त्यस्तै गरेर आज यो कार्यक्रम हुँदै गर्दाखेरि एउटा हाम्रो 3 नम्बर वडाभरिमा एउटा।
7 8 9 9 9।